आँसु आँसु। बा, मैले आँसुको अर्थ बुझेको छु।
ठिक छ,
एक चम्चा पानीमा डुबेर मर्नु जस्तै हो तपाईँको आँसु।
ए दादा दादा हो नखानु।
हो कि होइन भन्नु त ल।
ए फर्स्टमा भाइटिका, ए त्यसपछि भ्यालेन्टाइन, ए चिन्ता नगर्नु।
ठिक छ, म जान्छु, म जान्छु बुनु, म जान्छु, मेरो निद्रा लाग्यो, टाइम भइसक्यो, म जान्छु।
नै
कसरी बोल्नु?
अब होस्टेल 3 खेलेको मान्छे पो हो त हौ।
नै दाइ दाइ।
च्याट, एउटा कुरा चाहिँ भन्नै बिर्सेको है, हाम्रो सिनेमा घर एपमा चाहिँ होस्टेल 3 मुभी आइसकेको छ। त्यसैले जसले पनि हलमा हेर्न बिर्सिनु भएको थियो, भुल्नु भएको थियो होइन, पाउनु भएको थिएन, हल टाढा थियो, उहाँहरूले चाहिँ सिनेमा घर एप डाउनलोड गरेर हेर्नु होला। ओके, सबैजनालाई आइसक्यो।
हुन्छ, हस्, धन्यवाद। म अवश्य हेर्नेछु। होस्टेल 3 हेर्नु होला सबैजनाले, म पनि हेर्नेछु।
हजुरहरूको मुभी के हो, उहाँ ओस्कार जान लागेको हो?
हो,
बधाई छ है, बधाई छ, बधाई छ।
धन्यवाद है, धन्यवाद। तपाईँहरू मसँगै जानुपर्छ ल
कता
म परिन।
ओस्कारमा। कहाँ
मलाई लग्यो भने जान्छु नि म त सँगै, किन नजाने?
ए बधाई।
जाने नि, जानु पर्ने हाल्यो नि।
ल साँच्चीकै हो।
हो हो।
दुइटै एक्टर एक्ट्रेस।
ब्लू नेभी ब्लू कलरको ब्लेजर सिलाउँछु है, नेभी ब्लू कलरको कोट प्यान्ट सिलाउँछु कि दामी। कस्तो देखिन्छ होला त हजुरको साइडमा भन्नु त, कस्तो देखिन्छ होला म?
आम्मामा, राज्य देखिने रहेछ बा। मैले त इमेजिनेसन पनि गरिसकेँ।
अटल स्ट्रङ गाई होला त, अटल स्ट्रङ गाई च्याप्प कस्तो जान्छ होला त यस्तै हात पक्रेको त?
तपाईँलाई एउटा कुरा भनौँ,
यस,
तपाईँको यो हेयर कटले तपाईँ ठ्याक्कै पहिलाको राजाहरू जस्तो देखिरहेछ हौ।
रेडमा
साँच्चीकै नै हो, धेरैजनाले भन्नु भन्न चाहिँ, धेरैजनाले भन्नु यस्तो गर्दा
हो, मखै होला देउसुरे। आम्मामा।
दाइले रेड लगाइरहनु भएको छ, एउटा गीत गाइदिउँ।
धेरैजना।
राजा को रानी से प्यार हो गया,
दाइले रेड लगाइरहनु भएको छ।
I love you.
ओइ ओइ ओइ
हाँ?
ओइ
यहाँ I love you आएको भएर I love you भन्नु।
ओइ,
ओइ ओइ, राजा को रानी से प्यार हो गया, I love you.
अस्पताल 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 अस्पताल।
कहाँ बिहोस हुनुभएको? यति छिटै बिहोस हुनु हुँदैन प्रिय।
Oh my God. एकछिन एकछिन, म पुलिसलाई फोन गर्छु। Oh my God. Pick it up, pick it up.
आयो, जे होस्,
I want it, I want it, I want it.
कसलाई फोन गर्नुभएको?
100, 100, 100.
ए लौ न,
फोनै उठाउँदैन त के हो?
अब हेर्नु न, अब मैले के I love you भनेको I love you दिएको दिएको हुनुहुन्छ।
ए फोन उठाऊ।
मुटु दुख्यो रे हौ, मुटु दुख्यो रे। त्यो अरू केटीहरूले पर्खिरह होला हौ।
ए दिदी, ए मुटु चोर, ए पुलिस।
म साँच्चीकै नै सुत्न जान लागेको हो कि, साँच्चीकै नै। म भने नि, म सुध्रिसकेँ। म आजभोलि कसैसँग पनि बोल्दिनँ, कोहीसँग पनि, कसैसँग पनि मेरो टच हुँदैन। म आफ्नो आउँछु, त्यसपछि म जान्छु घर, लाइभ साइभ एन्ड गर्छु, सुत्छु। अहिले पनि म लाइभमै सुत्दिन्छु क्या। त्यति
के यो कुरा सत्य हो?
ट्रस्ट इस्यु
दर्शकवृन्दहरू भनिदिनु होला,
म धेरै नै सुध्रिसकेँ
के कुलबोय साँच्चै सुध्रेको हो? दर्शकवृन्दहरू हजुरहरू भनिदिनु होला।
जनता जान्न चाहन्छ।
साँच्चीकै नै
यहाँ दर्शकवृन्दहरू जान्न चाहनुहुन्छ के उहाँ साँच्चै सुध्रिनु भएको हो?
हो भनेर लेख न केटाहरू, के हो होइन भन्छौ? म एकदमै सुध्रेको छु के, धेरै नै। सिधा पनि सिधा भइसक्यो
के तपाईँहरू दुधको साँच्चै बिरालो बनेको हो?
No no no.
हो नि।
हो नि रे, हो नि रे।
म त होइन साँच्चीकै नै हेर्नु, म पत्यार लाग्दैन भने म मेरो अब सुत्ने टाइम भइसक्यो। मेरो मोबाइलमा पनि 2% मात्रै चार्ज छ, जानै पर्ने हुन्छ कि साँच्चीकै नै भनेको है।
वाउ।
2% मात्रै चार्ज छ, म निस्किन्छु ल, राम्रोसँग बस्नु है।
हुन्छ
म कसैसँग बोलेँ त म सिधै गरेर अब सुत्ने।
हस्।
आजभोलि म एकदमै क्लिन भइसक्यो
थोडी देर और ठहर जा जालिमा। हुन्छ, जानुहोस्।
है। म निस्किन्छु ग्याङ, ल म निस्किन्छु।
Okay, good night.
ल good night, good night, good night.
हामी पनि अब निस्किन्छौँ।
ल च्याट सबैजनालाई हो कि म साँच्चीकै नै सुध्रिसकेको छु। मात्रै हो, बुझेको बुझेनौ? साँच्चीकै नै यो कानो कान खबर जानु भएन, कानो कान खबर जानु भएन। के अरे इन्स्टाग्राममा यस्तो बल धासु धासु फोटो हालेको छु, खै केटाहरू कोही पनि छैन इन्स्टामा। यस्तो यस्तो फोटो हालेको छु कि पुरै छोडिदेऊ न, यस्तो यस्तो फोटो हालेको छु। तर एकछिन पख त, एक स्लिपिङ त हान्नै पर्ने हुन्छ यार, एक अलिकति पख। कहाँ हो, कता छौ? मलाई फोन आएको आयो भयो।
म यहाँ यस्तो बिरामी भएर मर्न लागेर चाहिँ तिमीलाई फ्लर्ट गर्न तिमीले छोडेर आउने तै पनि।
कसको के फ्लट यहाँ सुतिरहेको मान्छेलाई त्यस्तो भन्छौ? म पनि बिरामी छु त, यहाँ रुगा लाएर सन्चो लगाएर सुतिरहेको छु,
खै सन्चो देखाउ त।
सन्चो लाएर बसिरहेको छु क्या। लास्टै भयो, अप्ठ्यारो भइरहेको छ रुगा लाएर, हाँच्यु आएको आएछ हेर न।
त्यस्तो आउँछ भनेको हाँच्छु।
जान लागेको थियो,
अहिले मलाई आयो भने म देखाइदिन्छु कस्तो हुन्छ हाँच्छु।
तिमीलाई पनि रुगा लागेको रहेछ, म पनि बिरामी थिएँ, सोध न सबैले, बिरामी छु भएर अघि नै सुतिसकेको थिएँ। तिम्रो यहाँ फेरि फोन आएको आयो गरेर केटाहरूले, दाइ आवाजी एकचोटि स्याड हुनुभएको छ जान्नु, म त किन स्याड भयो भनेर आएको छु, बिरामी रहेछ।
म स्याड भएन, म बिरामी भएर यस्तो देखा होला।
ल टेक केयर यार है, म भोलि आउँछु फेरि। अहिले त म जान लागेको, निन्द्रा लाएर म सुतिसकेको थिएँ मान्छे, म सुतिसकेको थिएँ, अहिले निस्किनु लागेको चाहन्छु म, बिरामी लास्ट भएको छ हेर न।
अँ ल ल। अँ। अहिले फेरि त्यहाँ देख्यो भने नि।
ल च्याट जानै पर्ने हुन्छ ल। Okay, take care everyone, thank you so much for watching our live guys. God फेरि कानाजी के गर्नु गाह्रो छ, यो फनन्न घुमाएर दुनियाँको सबै दुःख हटाइदेऊ न च्याट, यो हाम्रो च्याटको सबैको दुःख हटाइदेऊ कानाजी, मार त मार सबै यो ब्याड भाइब्सहरू मार त, किल गर। Okay, take care everyone, thank you so much for watching our live guys, always have been wonderful audience, bye bye, thank you so much for joining our live. तात तात लाग्यो ल, गुड नाइट। इन्स्टाग्राम चेक गर्नु होला, यो सिनेमा घर भन्ने एप छ, सिनेमा घर भन्ने एपमा हाम्रो होस्टेल 3 मुभी आएको छ। कति 200 रुपियाँ जति तिर्नुपर्छ होला त्यो हेर्नको लागि, 7 दिन हेर्न पाउनुहुन्छ, 7 डेज होला मेबी, थाहा छैन मलाई नि के त्यस्तो केही त्यहाँ आइरहेको छ। यसो लभ गर्नुहुन्छ भने कुल बोयलाई गएर हेर्नुहोस्, दसैँ तिहारको बेला छ, दसैँ तिहारको बेलामा होइन यसो फ्यामिलीसँग बस्नुहोस्, टिभी सिमीमा हेर्नु, मोबाइलमा हेर्नु, केमा हेर्नु होला, बब्बाल रमाइलो मुभी छ। Okay, take care, bye bye, see you again. Nepal जित्यो कि हार्यो, के भयो च्याट एकचोटि लेख, के भयो च्याट? नेपाल जित्यो कि हार्यो? जित्यो।